उहाँ पर नि हेर्दैछन्। एकचोटि अनुहार देखाइदिनु सक्नुहुन्छ एकचोटि। यहाँनिर चाहिँ गाउँका केटाकेटीहरू छन्। यहाँनिर चाहिँ अनिसा, हाम्रो the locket भन्ने मुभीको हिरोनी, यहाँ गुन्डा।
हिरोनी गुन्डा।
नमस्कार नमस्कार, हात मिलाउनु। एउटा फ्रुटी दिन्न मलाई, भिडियो बनाउँदैछु। तपाईँ सबैजनाले अधिकारी किराना पसलमा आएर किन्नु होला। यहाँनिर चाहिँ किरानाको सामान पाउँछ। लु अङ्कल फ्रुटी दिइहाल्नु त, एडभर्टाइज गरेर। त गोरुलाई पक्न तैँले मा टोकिया धोका दिएको छेस्।
स्पेसली
यो दीपक राजवंशीको लागि मात्रै, अरूलाई चाहिँ सेन्सर लगाइदिन्छ। ल
यस्तो घाममा भेट्न आएको मलाई यहाँ हेर।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हामी सरङपाडा जान लागेका छौँ दमकदेखि। अनि आज बहिनीको पनि बर्थडे, अनि घरमा नि यसो एउटा सानो पूजा गर्नुपर्ने भएको कारणले चाहिँ हामी निस्किन लागेको। समीर पनि आइसकेको छ।
तिमी पनि आऊ न।
म आउँछु, म आइहालेँ।
एक्लै खाना कस्तो भयो
ल ह्याप्पी बर्थडे, Happy birthday.
ब्यागमा छ भने हेर्नु न। धन्यवाद। ब्याग
आज चाहिँ मेरो बहिनीको बर्थडे, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला। लु समीर, हामी निस्किने होइन त? यत्तिकै ज्यान त लागेको होइन नि। ल हामी निस्किन्छौँ अब। हामी चाहिँ अब घरदेखि निस्किसक्यौँ, अनि अब सिटी चढेर बस स्ट्यान्ड जान्छौँ। बस स्ट्यान्डदेखि चाहिँ हामी केर्खाको यात्रा हुन्छ, केर्खादेखि अनि अर्को बसमा सरङपाडा। ल समीर, कतिको एक्साइटेड?
गाउँ जाने।
त्यही त, आफ्नै गाउँ।
साथीभाइ भेट हुन्छ, आफ्नो गाउँ कति रमाइलो हुन्छ त। अब हामी चाहिँ सिटी चढ्छौँ। यहाँ चाहिँ हामीलाई लिन साथी आयो, अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ बस चढिसक्यौँ, केही साउन्ड पनि सुनिँदैन किनभने बाहिरको यहाँ बसमा एकदम आवाज पोल्युसन हुन्छ, साउन्ड पोल्युसन हुन्छ। अनि हामी चाहिँ केर्खासम्म यसमा जान्छौँ, त्यसपछि केर्खादेखि चाहिँ तलतिर लाग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी म्याजिक चढेर जानुपर्ने हुन्छ। समीर यहाँ छ, बहिनी उता बसेको छ। अनि अब जान्छु, हेर्दै गर्नु होला। अब यहाँनिर बस एकछिन रोक्छ, अनि बस एकछिन रोकेपछि नलिनु, बस एकछिन रोक्छ, त्यसपछि जान्छ। एकछिन रोकिन्जेल चाहिँ अब गर्मी हुन्छ। हामी चाहिँ केर्खा आइसकेको छौँ है गाइस, केर्खा आइपुग्यौँ। अब केर्खादेखि म्याजिकमा चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी हाइवेमै छौँ। के अरे
कसको बाइक आउँछ?
आफ्नै बाइक नि। हामी चाहिँ केर्खादेखि चढ्ने, अनि बहिनी चाहिँ सरङपाडासम्म जान्छ। समीर र म चाहिँ भालुगाउँमा ओर्लिन्छु। त्यहाँदेखि चाहिँ बाइक छ त्यहाँनिर मेरो, त्यहाँदेखि चाहिँ हामी बाइकमा जान्छौँ। अब हामी रोड क्रस गर्ने, खाली छ। ल अब हामी डाइरेक्ट म्याजिकमा चढ्छौँ है। यो चाहिँ हाम्रो केर्खा चोक देख्न सक्नुहुन्छ है। ओहो के छ यार, ह्यान्डसम मान्छे हो।
के छ चिक्न यार,
आमा भएर फेरि के भेट्नु, कहाँ पुगेर आएको?
कहाँ पुगेर?
हामी कहाँ हिँडेको भन न? सरङपाडा हिँडेको दमकदेखि।
कहाँ सरमला हिँडेको?
तिमी कहाँ हिँडेको?
म पनि भरे हिँडेको।
कहाँ गएको तिमी?
दमक।
किन गएको
दमकमै बस्छ अरे?
दमकमै बसिरहेको छु।
हो र?
कता?
तिमी किन यस्तो कन्ट्याक्टलेस भएको?
कन्ट्याक्टलेस म चाहिँ सिम फेसबुक पुरानो सबै उडेको छ।
दमक कहाँ बस्छ हौ?
श्रीपाली।
सिलपाली, सिलपाली, श्रीपाली होइन, सिलपाली।
सरी,
ह्यान्डसम भएछौ त तिमी त यार।
खिच न, राख न।
फोटो खिचिदिउँ त। हाम्रो चाहिँ कति वर्षपछि भेट भयो? हाम्रो चाहिँ after long time no see
Long time अन्डरग्राउन्डमा थिएँ नि त म।
हो र। यसो लु तिम्रो परिचय खुलाइदेऊ।
यो नहाल, म अन्डरग्राउन्ड मान्छे हो कि साँच्ची भनेको। तिमीले देखिहाल्यो कि गल्तीले, अरूले नदेखोस् कि।
यसरी खोलाङ खुला हिँड्यो भने त सबले देख्छ।
होइन, आज मात्रै हो क्या। यो घाम लागेको बेला घाम ताप्दै हिँड्छु क्या म।
यस्तो गरिदेऊ न त, साउन्ड मात्र निकालिदेऊ, मान्छे चाहिँ गायब गराइदेऊ न।
यो के भन्छ, जापानिज गरिदेऊ न, जापानिज गरिदेऊ न।
मान्छे चाहिँ ब्लोर, मान्छे चाहिँ ब्लोर ए फेस चाहिँ।
यस्तो गर्दा
ल है, हामी चाहिँ अब लाग्यौँ गोर्खादेखि सरमपडातर्फ।
भ्लगर
सचिन खतरा यार। ल अब हामी लाग्यौँ। हामी चाहिँ यहाँ भालु गाउँमा ओर्लेको छौँ, समीर र म।
मेरो गाउँ जाने बाटोमा भालु गाउँ पनि रहेछ, मलाई थाहा थिएन, भर्खर थाहा भएको गाइज।
यसलाई चाहिँ भालु गाउँ भन्छ, यो चाहिँ भालु गाउँ हो है।
मलाई थाहा थिएन, मतलब
यहाँ लेखेको नि होला। ओ यहाँनिर कता, ओ यहाँनिर चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ। यहाँदेखि चाहिँ हामी बाइक लिएर जान्छौँ। अनि बाइक म कुदाउँछु, बाइक म सिकिहाल्छु नि एकैछिनमा, सिकिहाल्छु होइन।
कसले कुदाउँछ भाइ? आउँछ नि। ओइ हेर म त
अनि यो गाउँको बाटो केही हुँदैन, लड्दा पनि केही हुँदैन। गाउँमा के सहर बजारमा चाहिँ
यस्तो पिचमा फेरि
भने बाटो त हाम्रो देशमा अनि सबै पिचकै मात्र बाटो छ, कहीँ छैन ग्राभलको बाटो। अलिक तलतिर थियो कि अलिक मासतिर थियो, म कन्फ्युज भएँ।
डर लाग्छ यार मलाई कसम।
समीर तलतिर थियो जस्तो पनि लाग्छ घर, फेरि मासतिर मासतिर जस्तो पनि लाग्छ।
म यहाँ फर्स्ट टाइम आएको, मलाई थाहा छैन
अनि तिमीलाई त थाहा छैन, तर मलाई थाहा छ नि त। ल अब हामी डाइरेक्ट
यस्तो घाम छ हेर।
डेस्टिनेसन पुगेपछि म गर्छु, हेर्दै गर्नु होला है त। यस्तै छ, गर्मी छ ओभर हाम्रो। होइन मलाई यतैतिर जस्तो लाग्दै थियो।
एक कल गर न हौ।
क्यामेरा पक्र त।
म त पक्रिन्न भने पक्रिनु भ्लग गर्दा भइहाल्छ ला, उल्टो ला।
हो त्यस्तो चाहिँ
म ह्यान्ड चेन्ज गर्छु। अब क्यामेरा पनि थमाइदिइहाल्यो होइन, जे भयो भने जस पहिलेको समीर जस्तो लागिरहेछ भ्लग बनाउने,
मेरो क्यामेराम्यान स्पोन्सर गरेर लिएर आएको क्यामेराम्यान।
केही छैन। यस्तै हो घाममा अब हजुरहरूको लागि भनेर यत्रो अब मेरो साथीले पनि मेहनत गरिरहेछ होइन।
यहाँ चाहिँ कहाँनिर थियो त?
अब एक लट तपाईँहरूले सपोर्ट देखाइदिनै पर्ने हुन्छ मेरो साथीलाई चाहिँ। अहिले घरकोले पनि बौलायो भन्दै होला, घरि यता घरि उता क्यामेरा बोकेर होइन। हेर्नु न हौ यस्तो छ होइन।
ल
अब यो के अरे पहिले त यसरी मोबाइल पक्रिराखिन्थ्यो कि, अहिले त बानी हराएछ, हात गलो यार लास्टै यार।
भड्किन्छु त्यसरी भड्किन्छु। कान्ति छैन,
त्यो गर्मी भएर पनि होला केही छैन।
कान्ति नदिनु।
अब मेन भ्लगर चाहिँ यहाँ आउनुहुन्छ ऊ
हामी चाहिँ अब हाम्रो चाहिँ एड्रेस फिक्स भइसक्यो, थाहा पाइयो। एकछिन चाहिँ हराएको थियौँ है हामी, एकछिन चाहिँ घाममा हिँड्नु पऱ्यो, एकछिन चाहिँ दुःख भयो।
थाहा पाए
अनि अब चाहिँ आम्मो
हट। अब क्यामेरा आइसकेपछि फेरि यस्तै होइन। अब हामी यो च्यानलको मान्छेलाई नै आज उसको च्यानल हाइज्याक गाइज, हाइज्याक उसको आवाज मात्र छ, मान्छे छैन होइन।
हेलो
आया गाइज हात गलो, लौ लौ लौ। अब बानी गएछ, अब के गर्नु फेरि उता उताबाट
के बानी गयो, के गर्नु साथी, गाह्रो छ भ्लग गर्न, गाह्रो छ। अब यहाँ कसैले उहाँ परबाट नि हेर्दैछन्। अब
त्यही भएर म चाहिँ यहाँ हेर न छाताले बोल्दैछु क्या, यसो म चाहिँ मान्छे देख्ने बित्तिकै यसो गरिहाल्छु क्या, अनि बोल्दा उताबाट होइन
बेला कसैले परदेखि भाइ के गरेको भनेर सोध्यो भने
होइन सोध्नु त नसोध्ला कि, तर अब हुन्छ नि थिङ्किङ क्यापेसिटी।
हो
यो भाइहरू के गरेको होला, के बोल्दै उताबाट त्यहाँ हेर्नु म त यसरी छाता ओढेपछि के बालै छैन कि।
मलाई नि बिल्ला लाग्यो, तर होइन एक्लै भए चाहिँ म मरिगयो नि बनाउँदिनँ थिएँ।
होइन तर त्यहाँ अहिले एकछिनमा त्यहाँ देखाउँछ त गाडी, मैले गाडी आएपछि मेरो लोकेसन मतलब ठाउँ त्यस्तो भएको होला।
ल अब चाहिँ हामी डाइरेक्ट बाइक भएको ठाउँ पुगेपछि भिडियो गर्छु ल।
अब यहाँ हाम्रो भ्लगरज्यू चाहिँ अब साधन झिक्दै हुनुहुन्छ टक्क लाएर। अब यहाँबाट चाहिँ हामी बाइकमा यो बाटो जाँदैछौँ। घाम छ है, छाता अब बाइकमा लास्ट गर्मी छ। बाइक लिएर आयो केटाले, अब म चाहिँ हेर्दिनँ उसलाई, म चाहिँ हेर्दिनँ ल। ए अगाडि नै आएछ, अब बस्नु परिहाल्यो अगाडि आएपछि।
ल अब हामी चाहिँ सरमबडातिर लाग्छौँ गाइज होइन। अनि अब यो बाइक आइहाल्यो, अब चाहिँ शीतल हुन्छ किनभने हावा पनि आउँछ मस्त, गाडी पनि गनाउँदैन। आनन्द। अब समीरले तपाईँहरूलाई क्याप्चर गर्नेछ साइड साइडका भ्यूहरू।
सकेसम्म म आफ्नो बेस्ट दिइरहेको छु। कन्टिन्यू गरेँ भने चाहिँ तपाईँहरूलाई बिस्तारै मिलाएर बोल्ने तपाईँको क्षमता आउँछ। अब एकछिन
सरमबडा आइपुग्यो। ल सरमबडा आइपुग्यो। अङ्कल नमस्कार, नमस्कार, हात मिलाउनु न। एउटा फुटी दिनु न मलाई, यो भिडियो बनाउँदैछु। तपाईँ सबैजनाले अधिकारी किराना पसलमा आएर किन्नु होला, यहाँनिर चाहिँ किरानाको सामान पाउँछ। लु अङ्कल फ्रुटी दिइहाल्नु त, एडभर्टाइज गरेको।
अङ्कल पनि चिलमा हुनुहुन्छ होइन,
अब चिलमा तेरिका। अब एउटा दुईजना छौँ अनि हामी एक दिनको कमाइको 1% पनि नाफा जाँदैन दाजुले। अहिले चाहिँ हामी सरमबडा छौँ, ओभर गर्मी भयो। हाम्रो सिमरनलाई देख्नुभयो तपाईँले, बहिनीलाई देख्नु भएन है, सुतेर बस्नुहुन्छ, बिजनेस गर्ने मान्छे सुतेर हुन्छ। ल अब चाहिँ हामी सरमबडा आइपुग्यौँ है। सरमबडाको भ्यू यस्तै छ, देख्न सक्नुहुन्छ। जस राम्रो डेभलप हुँदैछ सरमबडा पनि, होइन समीर? ल अब हामी डाइरेक्ट हामी घरमा भेट्छौँ।
गर्मी छ चिसो।
ल
सो गाइस चाहिँ हाम्रो गाउँ, अब मैले मेरो मात्र गाउँ भन्न मिल्दैन किनभने मेरो साथी पनि यहाँ हुनुहुन्छ।
दामी भ्यूहरू
भ्यूहरू अब यस्तै हो होइन। अनि अब यहाँ मेरो साथीले कुदाउँदैछ, अब धेरै हल्लियो होला, हल्लियो हल्लियो होइन। अब यो चाहिँ अब एकछिनमा इन्फर्मेसन दिनुहुन्छ मेरो साथीले होइन।
हाम्रो गाउँको इन्ट्री भयो।
अनि हामी चाहिँ अब फाइनली भन्नु मलाई सिधै अब साथीले छोड्नुहुन्छ, मलाई सिधै छोड्नै पर्ने हुन्छ नि, उहाँले ह्यान्डसप गर्नुहुन्छ, सिधै छिर्नै पर्ने हुन्छ। यस्तो गरौँ भने चाहिँ गाइस मलाई रिस उठ्छ होइन। म यहाँबाट हिँड्दै त जाँदै जाँदिनँ, घाम छाता छ मसँग र पनि म हिँड्दै जाँदिनँ। मैले भनेको बुनु उतै छ क्या,
कस्तो हुन्छ भने चाहिँ अब गाउँमा घरमा कोही नबसे चाहिँ घर चाहिँ लथालिङ्गै हुन्छ। अब हामीहरू हल्का समेट्छौँ घरहरू। अनि हामी चाहिँ सरमबडा आइसक्यौँ। लु क्यामेराम्यान समीर भाइका साथमा।
फर्का भनेर भन्नु पनि भएन, तपाईँहरू रिसाउनुहुन्छ होला। चाहिँ जोक्स अपार्ट भन्ने खालको हो। र जाँदैछौँ गाइस, अब के गर्नु, गाउँ आएपछि यस्तै हो, सुनसान होइन।
हामी चाहिँ सरमपाडा आइसक्यौँ, गाउँ पनि आइसक्यौँ तिम्माकोमा। अहिले चाहिँ हामी तिम्माकोमा छौँ। यो चाहिँ हाम्रो गाउँ। ल समीर, thank you. अनि
त्यो लिएर जाने।
म चाहिँ फेरि सरमपाडा जानुपर्ने हो, किनकि बहिनी चाहिँ उतै रहेछ, अघि खोजेको भेटिएन। अब फेरि तेलको नाश या यो बसन्तीमा जानुपर्ने भयो हामी चाहिँ टक्कसँग। ल म सरमपाडा गएर आउँछु। ल ल हामी चाहिँ चिसो सिसो खाएर एकछिन रेस्ट गरेर चाहिँ तिम्माकोदेखि घरतिर जाँदैछौँ।
त्यस बेग्लै रमाइलो हुन्छ है यता आएपछि।
How are you feeling now?
I am feeling very excited,
ठिक छ, किनभने
very fantastic.
हामीले कस्तो सोचेर आएको थियौँ भने दिपकसँग नि भेट हुन्छ होला भनेर सोचेर आएको थियौँ। दिपक चाहिँ he is very busy person,
होइन उसको पनि काम नै थियो होला नि त।
so ऊ चाहिँ बिर्तामोड गएको रहेछ होइन, बुझ्नुपर्छ, हामीले बुझ्यौँ ल, नो टेन्सन।
साथी हो अब गरौँ। हेर्दैछस् भने दिपक, यो भिडियो हेर्दैछस् भने
त गोरुलाई पख्न तैँले माया टोक्ने धोका दिएको छेस्, यो दिपक राजवंशीको लागि मात्रै, अरूलाई चाहिँ सेन्सर लगाइदिन्छु म।
त यो लाउन त मिल्दैन रहेछ।
ल
दिपक हेर, यस्तो घाममा भेट्न आएको तँलाई, यहाँ हेर ड्रेसअप हेर फेरि गर्मी छ होइन, अब यत्तिकै गाउँघरमा रमाइलो हुन्छ।
जोस् ल, अब हल्का म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको सिनेमेटिक सिनहरू देखाउँछु ल। यहाँनिर चाहिँ गाउँका केटाकेटीहरू छन्। यहाँनिर चाहिँ अनिसा, हाम्रो the locket भन्ने मुभीको हिरोनी, यहाँ गुन्डा, यहाँ गुन्डा छ।
गुन्डा। गुन्डा।
अहिले चाहिँ कति 6:30 भइसक्यो। कति बज्यो समीर? अहिले चाहिँ रातिको 6:30 भइसक्यो। अनि आजको 7 बज्न आँट्यो। एकचोटि उहाँसँग बिहे गर्ने श्रीमान चाहिँ एकदमै सुखी रहन्छन्। घाँस काटेर भयो भने दिदीले चाहिँ पाल्नु सक्नुहुन्छ। अनि भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, बाई बाई।